काम गर्न दिए हुन्थ्यो, त्यो काम गर्ने वातावरण मैले पाइनँ। एकतिर बहुमतको साथीहरू, बहुमत र अल्पमतको कुरा हुन्छ, बहुमतको साथीहरू हुनुहुन्छ, अर्कोतिर मेयर साहबको पुरानो दम्ब छ।
बहुमत र अल्पमतको भइहाल्यो।
अब अहिले जति
सक्नुहुन्छ तपाईँहरू काङ्ग्रेसभित्रै प्रश्न उठाउन, काङ्ग्रेसकै शीर्ष नेताहरूलाई प्रश्न गर्न, तपाईँहरूमाथि प्रश्न उठेको छ जवाफ दिनुहोस्, छानबिनको दायरामा आउनुहोस् भन्न सक्नुहुन्छ?
मजाले त्यो गलत, त्यो अबको आफू ठिक हुने, ठिकठाक हुने कि अर्काको बेठिक खोजेर आफूलाई ठिक देखाउन खोज्ने।
हेर्नुहोस् त, प्रधानमन्त्रीज्यूको देशव्यापी रूपमा आलोचना भइरहेको छ यति बेला। भ्यू टावर किन बनाउनु भयो, भ्यू टावरले उपलब्धि के दिने, आम्दानी के दिने, सम्भाव्यता छैन त्यहाँ भन्ने खालका प्रश्नहरू उठिरहँदाखेरि त्यही प्रश्नहरूको बिचमा प्रधानमन्त्रीज्यू आएर भ्यू टावर उद्घाटन गरेर जानुभयो।
यसलाई को चाहिँ खालि विरोधका लागि विरोध बन्नुभन्दा अगाडि कुनै अलिक नजिक ठाउँमा भएको भए हुन्थ्यो, गरेको भए हुन्थ्यो।
अलि विस्तृत अनुसन्धान गरेर गरेको भए। दर्शकवृन्द नमस्कार, हामीसँग दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई हुनुहुन्छ। उहाँसँग दमकले के गरिरहेको छ विशेष गरी यो जान्ने प्रयास गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
बताइदिनुहोस् त दमकले के गरिरहेको छ यति बेला?
दमकले थुप्रै काम गर्दैछ। दमकले भर्खरै दमक नगरपालिकामा रहेको व्यावसायिक चाहिँ टावर, बिजनेस टावर उद्घाटन गर्यो होइन, शुभारम्भ गर्ने प्रयासमा छ। यो चाहिँ सङ्घीय सरकार अन्तर्गतको योजना हो होइन। यो चाहिँ लेटेस्ट, यहाँले हाल खबर भन्ने बित्तिकै लेटेस्ट खबरलाई बढी प्रायोरिटीमा राखिन्छ, त्यही भएर मैले यो कुरा जोडेँ। र स्थानीय तहको सरकारको नाताले स्थानीय तीन तहका सरकारहरूमध्ये स्थानीय तहबाट आम जनमानसलाई छुने खालका होइन, देखिने खालका, अनुभूति गर्ने खालका हाम्रो जिम्मेवारीमा, हाम्रो कार्यक्षेत्रमा, हाम्रो अधिकार क्षेत्रमा रहेका थुप्रै कामहरू हामी नियमित गरिरहेका छौँ। यहाँले देख्नुभयो आज हामीले चाहिँ यो अपाङ्ग समन्वय समिति भन्छ, जो चाहिँ अपाङ्गहरूको चाहिँ पहिचान गर्ने, खोजी गर्ने होइन, उहाँहरूलाई कार्ड वितरण गर्ने, उहाँहरूलाई ससम्मान, सम्मानित र व्यवस्थित जीवन जिउनका लागि उहाँहरूलाई समन्वय गरिदिने, जसलाई जुन सामान सहयोग छ गर्नुपर्ने छ उसको अवस्था हेरेर होइन, उसलाई ती सामान सामग्रीहरू, त्यो सहज जीवन जिउने सामग्रीहरू चाहिँ सहयोग सामग्रीहरू वितरण गरिदिने, उनीहरूलाई बाँच्न सक्नका लागि केही प्रविधिहरू हस्तान्तरण गर्ने, जसको कारणले उनीहरू चाहिँ आम्दानीको स्रोतसँग उनीहरूलाई चाहिँ उनीहरूको सशक्तिकरण गर्ने, उनीहरूलाई तालिममा जोड्ने होइन, आय आर्जनमा जोड्ने खालका कार्यक्रमहरू पनि आजको पहिचानपछि गरिदिने। आजको यो कार्यक्रममा हामीले एक नम्बर दसैँवटा नम्बर वाडामा दमक नगरपालिकाको दसैँवटा वार्डमा गर्ने र आज चाहिँ पहिलो कार्यक्रम चाहिँ दमक नगरपालिकाको 1 नम्बर वाडाको यस दुर्गा मन्दिरबाट यो काम सुरु गरिरहेका छौँ। मेहनत मूलत पब्लिकको अपेक्षा धेरै छ, हामीसँग सोर्स कम्ती छ होइन। तीन तहका सरकारका संरचनामध्ये पब्लिकले देख्न सक्ने, छुन सक्ने र अनुभूति गर्न सक्ने, मेरो सरकार भनेर एउटा चाहिँ अपनत्व लिन सक्ने तल्लो तहको सरकार भएको नाताले होइन, आम नागरिकले सोचेकै, अपेक्षा राखेकै सबै कुरा त पुरा गर्न सकेको छौँ छैनौँ, त्यो त आम पब्लिकले, तपाईँहरू सञ्चारका साथीहरूले, प्रेसका साथीहरूले मूल्याङ्कन गर्ने विषय हो। तथापि विकास निर्माणको जड भनेको चाहिँ आधार भनेका पूर्वाधारहरूको विकास होइन, जो सडक, बिजुली बत्ती, खानेपानी होइन, तटबन्धन यावत क्षेत्रमा चाहिँ हामीले काम गरिरहेका छौँ। मेरो विचारमा
तपाईँले यति भनिरहँदाखेरि हुन त हाम्रो संस्कार हो आलोचनाको, पत्रकारको मात्रै नभएर नेपाली संस्कृति नै बनेको छ यति बेला आलोचना गर्ने। तपाईँहरूले राम्रा कामहरू गरेको फेरिस्त भनिरहँदाखेरि कतिपयले के पनि भनिरहेका छन् भने दमकको बारेमा मैले जति पनि बुझेको छु, मैले आफूले बुझेअनुसार दमक नगरपालिकाले केन्द्र सरकारसँग अझै पनि राम्रोसँग समन्वय गर्न सकिरहेको छैन। त्यसमाथि अब प्रधानमन्त्रीज्यू स्वयं दमकबाटै, झापाबाटै हुनुहुन्छ, उहाँको क्षेत्र पनि हो। यो सबै हेरिरहँदाखेरि प्रधानमन्त्री पाएको छ झापाले, तर दमक चाहिँ अझै पनि पूर्ण रूपमा अभिभावक पाउन सकेको छैन। तपाईँहरूले स्थानीय सरकार र केन्द्र सरकार बिचमा समन्वय गर्न सक्नुभएको छैन भन्ने खालका गुनासा पनि मैले सुने। यसमा सत्यता कति छ?
त्यस्तो पनि हुनसक्छ। झापाको मात्रै नभएर यो त प्रधानमन्त्रीज्यूको गृहनगर हो नि, गृहनगर हो होइन। थुप्रै कामहरू अझै गर्न पाए हुन्थ्यो भन्ने आम जनमानिसको नागरिकको अपेक्षा हुनसक्छ। तथापि केही कामहरू जस्ता सडकका कामहरू जति पनि विधिगत नीतिगत सिस्टमले आउने कुराहरूमा चाहिँ हामीले कमी गरेका छैनौँ, समन्वय गरेका छौँ। त्यो सिस्टमेटिक आउने कुराहरूमा योजना आयोगसँग गएर होइन,
जस्तो यहाँले सुरुमा भन्नुभयो नि भ्यू टावरको उद्घाटन भयो भनेर, हेर्नुहोस् त प्रधानमन्त्रीज्यूको देशव्यापी रूपमा आलोचना भइरहेको छ यति बेला, भ्यू टावर किन बनाउनु भयो, भ्यू टावरले उपलब्धि के दिने, आम्दानी के दिने, सम्भाव्यता छैन त्यहाँ भन्ने खालका प्रश्नहरू उठिरहँदाखेरि त्यही प्रश्नहरूको बिचमा प्रधानमन्त्रीज्यू आएर भ्यू टावर उद्घाटन गरेर जानुभयो। तपाईँहरूले पनि अब हुन त आफ्नो क्षेत्रमा भइसकेपछि राम्रै मान्नु पऱ्यो, आफ्नो क्षेत्रमा त्यतिको एउटा संरचना एउटा पूर्वाधार बन्दाखेरि, तर त्यसको उपलब्धि देख्नु भएको छ? अरूले आलोचना गरेकोमा त्यो आलोचनामा सत्यता कति छ भनेर मैले यहाँलाई सोधेँ।
उपलब्धिका सम्भावनाहरूको खोजी गर्नुपर्छ हैन। र यो चाहिँ अहिले सङ्घीय सरकारका विशिष्टीकृत योजना हेर्ने शाखालाई यो चाहिँ ह्यान्डओभर टेकओभर भएको छ हैन, टेकओभर भएको छ। जुन चाहिँ गोकर्ण रिसोर्ट हैन, गोकर्णको त्यो ठुलो हल छ नि त्यहाँ कार्यक्रम गर्ने हैन, सरकारको तहले अहिले हस्तान्तरण गरेको छ हैन। अब यो स्थानीय तहको सरकारसँग पनि समन्वय गरेको भए हैन, यसका सम्भावनाहरूलाई यसका चुनौतीहरूसँग जुझ्नका लागि अलिक सहज हुन्थ्यो जस्तो मलाई लाग्छ। यो जग्गा दमक नगरपालिकाको नाममा जग्गा छ हैन। अब सहरी विकास मन्त्रालयले त्यो विशिष्टीकृत योजना अन्तर्गत संस्थालाई यो चाहिँ उहाँहरूले हस्तान्तरण गर्नुभयो हैन। अब उहाँहरूले पनि यसका विकल्पहरू सम्भावनाहरू त खोजिराख्नै भएको होला भन्छु। त्यो त मेरो हैसियतले मेरो चाहिँ बुताले भ्याउने कुरा होइन, त्यो संस्थाप्रतिको के गर्न सकिन्छ भन्ने कुरा। तथापि स्थानीय सरकारसँग पनि समन्वय गरेको यदि भए त्यसलाई बनिसकिसकेपछि त्यसलाई चाहिँ सम्भावनामा परिणत गर्नु हैन, त्यसका चाहिँ उपायहरू खोज्नु, त्यसलाई चाहिँ एउटा कुनै हबको रूपमा विकास र विस्तार गरेर लिएर जानु र आम पर्यटन प्रबन्धनका लागि दमकमा रहेको बिजनेस टावर चाहिँ अध्ययन अवलोकन गर्न आउने वातावरण सिर्जना गर्नु हाम्रो पनि जिम्मेवारी हो। अब चाहिँ धेरै विरोधका लागि विरोध
राज्यले लगानी गरिसक्यो, अब आलोचना गरेर काम छैन, त्यो लगानीको अब सही सदुपयोग गर्नु पर्यो भन्ने यहाँको भनाइ।
हजुर गर्नु हुँदैन हो। यसमा त अब चाहिँ सबैको रचनात्मक सुझावहरू आउनु पर्यो कि यसलाई कसरी चाहिँ सस्टेन गर्ने हैन, यसरी यसलाई कसरी चाहिँ चलाउने हैन, यसमा व्यापार व्यवसायहरूलाई चाहिँ त्यहाँ चाहिँ समन्वय गरिदिने हैन, गर्ने, त्यहाँबाट चाहिँ कुनै एउटा बिजनेस हबको रूपमा विस्तार गरेर लिएर जाने हैन, त्यसलाई गरेर लिएर जानुपर्छ। अब यसलाई को चाहिँ खालि विरोधका लागि विरोध बन्नुभन्दा अगाडि कुनै अलिक नजिक ठाउँमा भएको भए हुन्थ्यो, गरेको भए हुन्थ्यो जस्तो मलाई के लाग्छ भने एज अ उपप्रमुख र एज अ एउटा दमक नगरपालिकाको नगरवासी नागरिकको नाताले त्यो संरचनाहरू चाहिँ यहाँको भूगोल सुहाउँदो छैन कि हैन, यहाँको आवश्यकता सुहाउँदो छैन कि।
अलि विस्तृत अनुसन्धान गरेर गरेको भए
अब म प्राविधिक त होइन, तथापि त्यो कुरालाई त्यो रिक्वायरमेन्टलाई चाहिँ प्राविधिकहरूले हैन त्यसलाई समन्वय गर्न सकिदिएको भए अझ राम्रो विकल्प निक्लिन्थ्यो होला कि जस्तो लाग्छ। तथापि त्यसलाई अब सञ्चालन गर्ला, अब यो यस्ता हो बन्न सक्थ्यो।
त्यो बनिरहँदाखेरि पनि फरक ठाउँमा बन्न सक्थ्यो होला।
अन्य पनि दमक नगरपालिकामा थुप्रै ठुला ठुला चाहिँ क्षेत्रफल रहेका जग्गाहरू छन्, अलिक नजिक राख्न पाएको भए हुन्थ्यो। अब त्यहाँ ल्यान्ड पुलिङ भएको छैन हैन। अब सडक विस्तार भएर भर्खर पिच पुर्याउने क्रममा हैन छौँ, त्यो पुगिसक्नु पर्यो। अनि अरू थुप्रै विकास गरिसकेपछि त भोलि फ्युचरमा त राम्रो हुन्छ र राम्रो होला, अपेक्षा गरौँ। सबैको समन्वय र सहयोग होस्, म त्यसकै अपेक्षा गर्छु।
हुन त जननिर्वाचित भइसकेको व्यक्तिलाई राजनीतिक दलमा लगेर जोड्न र गाँस्न मिल्दैन भन्ने एउटा मान्यता र भनाइ पनि छ, तर मैले लगेर जोड्नुपर्ने भयो तपाईँहरूलाई। फेरि एकपटक मौका मिल्यो भने म मेयर साहबलाई पनि सोधौँला। यो यहाँनिर संयोग कस्तो भइदियो भने प्रधानमन्त्री एमालेको नेता हुनुहुन्छ, अध्यक्ष नै हुनुहुन्छ, मेयर राप्रपाबाट हुनुहुन्छ, उपमेयर काङ्ग्रेसबाट हुनुहुन्छ, अनि कतिपयले भन्दा गढ हो एमालेको। यो केन्द्र सरकार र स्थानीय सरकारको समन्वय हुन नसक्नुको वास्तविक कारण र बजेटमा पनि अलिकति दमक छुट्टिएको हो कि, अलिकति कमजोर भएको हो कि, केन्द्र सरकारले हामीलाई नहेरेको हो कि यही कारणले भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेको मैले थाहा पाएँ। तपाईँलाई चाहिँ के लाग्छ, यो दलीय हिसाबले प्रतिनिधि भएका कारणले गर्दाखेरि यो फरक फरक पार्टी, यदि एमालेकै मेयर एमालेकै उपमेयर भइदिएको भए बजेट पनि केन्द्रले अलि धेरै छुट्याउने, अब राप्रपाकोबाट निर्वाचित मेयर पर्नुभयो, काङ्ग्रेसबाट निर्वाचित उपमेयर प्रमुख पर्नुभयो। यो परिरहँदाखेरि केन्द्रले अलिक उपेक्षा गरेको हो कि यति बेला भन्ने खालका कुराहरू पनि उठिरहेछन्। तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो छ, बजेट एलोकेट गर्ने पनि समय हुन्छ नि,
कि तपाईँहरूले त्यसको सही सदुपयोग गर्न जान्नु भएन भएका बजेटहरूको पनि? त्यो पनि प्रश्न छ फेरि।
नै सदुपयोग भएको छ। अहिले त्यति सहज छैन, नगरपालिकाभन्दा माथि महालेखा छ होइन, त्यसमा अख्तियार छ होइन, त्यसमा नियमनकारी तहहरू छन्। त्यस्तो गलत गर्नु हुँदैन, गरेको छैन, गर्नु पनि पाइँदैन, अब यहाँको प्रश्नका लागि धेरै धन्यवाद। यो हाम्रो एउटा खालको एक खालको कन्सेप्ट भन्छ नि, कन्सेप्चुअल फ्रेमवर्क भन्छ नि, सबै मान्छेको एउटै खालको सोच, एउटै खालका दृष्टिकोण एक खालको बनेको हुन्छ। दृष्टिकोण कहिले पनि एउटै बन्नु हुँदैन होइन। राजनीतिक पार्टी एउटा आस्था कुनै ठाउँमा राख्न सक्छ, त्यो लोकतन्त्रमा, त्यो लोकतन्त्रको सुन्दर पक्ष र सामान्य कुरा हो। तथापि निर्वाचित भइसकेर र गइसकेपछि त्यहाँको सरकारको एउटा प्रतिनिधि पात्र हो, आम नागरिकको प्रतिनिधित्व गरेको हुन्छ र त्यहाँको विकास नै उसको पहिलो एजेन्डा र उसको जिम्मेवारी र उसको कर्तव्यमा पर्छ होइन। अब पछिल्लो समयमा सोचे जस्तो अब सोर्सहरू पनि छैन, मेरो यो व्यक्तिगत बुझाइ हो होइन, सोर्सहरू पनि छैन। अहिले चालु पुँजी र चालु खर्च र पुँजीगत खर्चमा हेर्ने हो भने अत्यन्तै न्यून, विगत वर्षहरूका तथ्याङ्क र अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने होइन, अत्यन्तै न्यून मात्रै पुँजीगत कामहरू चाहिँ गर्न सकेको देखिन्छ होइन। र त्यो हजुरलाई निर्वाचित भएर गइसकेपछि त्यस्तो राख्नु हुँदैन, सक्नेसम्म समन्वय गरेर काम गर्ने हो होइन। यो देशको प्रधानमन्त्रीले पनि यहीँका पब्लिकका लागि, आम देशवासीका लागि र अलिकति बढी आफ्नो ठाउँमा
सबैभन्दा पहिले त वचन त उहाँले यही दमकलाई दिएर जानुभएको हो नि त।
हो, आफ्नो ठाउँलाई, आफ्नो क्षेत्रलाई, आफ्नो जिल्लालाई अलिकति प्रायोरिटीमा राख्नु एउटा स्वाभाविक पनि हुन्छ होइन, र त्यो गर्न पनि पर्छ। अनि अब त्यो स्वयं व्यक्तिमा भर पर्दो रहेछ, ऊ व्यक्ति चाहिँ कतिको चाहिँ कन्सियस छ होइन, कतिको बुझ्ने छ, कतिको समन्वयकारी भूमिका कतिको सकारात्मक छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन। त्यो पार्टीले खास फरक पार्दैन भन्छु म। त्यो अबको निर्वाचनहरूमा म एउटा कुनै पार्टीबाट आस्था राखेर नेतृत्व गरेको छु र अबको पब्लिकहरूले मलाई लाग्छ, मैले 78मा पनि, म 74मा पनि निर्वाचन लडेको थिएँ, 78मा पनि निर्वाचन लडेँ र एकचोटि सिकेँ, अर्कोचोटि जितेँ, काम गर्ने मौका पाएँ। त्यो भएको हिसाबले चाहिँ पब्लिकले अहिले पछिल्लो समयमा व्यक्ति हेर्नुपर्छ है होइन। हाम्रो एजेन्डा र हाम्रो लागि चाहिँ प्यारेन्टिङ गर्ने र प्रतिनिधित्व गर्ने मान्छेहरू चाहिँ अलिक क्यापेबल मान्छे, अलिक सक्षम मान्छे र लिडरसिप दिने सक्ने मान्छे हेर्नुपर्छ है भनेर थोरै हेरेको देखिन्छ। केही भोट पार्टीका छन्, केही भोट व्यक्ति स्वयं उसको पर्फर्मेन्स र उसको लिडरसिपको चाहिँ प्रायोरिटीको आधारमा पनि छन्। अबको त्यसो पनि हुनुपर्छ। र काहीँ काहीँ यो मिसअन्डरस्ट्यान्डिङ देखिन्छ, नदेखिएको होइन, यहाँले भने जस्तो कता कता त्यो पार्टीगत हिसाबले त्यो खुल्न नसकेको, आफ्ना कुराहरू राख्न नसकेको हो हो
मैले भनिहालेँ नि, मेयर साहब र यहाँकै पनि कहिलेकाहीँ कुरा मिल्दैन भन्ने।
हो हो होइन, यस्तो छ, ठिक भन्नुभयो, कुनै इस्युमा नमिल्नु स्वाभाविक हो होइन। तर मैले आफूले चाहिँ जुन सोच राखेर म यहाँ यो निर्वाचित भइसकेपछि चाहिँ यतिका धेरै काम गर्नुपर्छ होइन। मानवीय विकास भनेको मानव संसाधन विकासलाई बढी जोड दिनुपर्छ होइन। अबको हजुरलाई खालि बाटो र बिजुली बत्तीलाई मात्रै प्रायोरिटी राख्ने होइन। अब चाहिँ यो 38 सालमा स्थापित नगरपालिका हो दमक, प्रदेश नम्बर 1, त्यसमा पनि झापा, त्यसमा पनि दमक होइन। र अबको विकासको चाहिँ खाकाहरू, फ्रेमवर्कहरू चाहिँ चेन्ज गर्नुपर्छ। अब चाहिँ पब्लिकलाई टच गर्ने काम गर्नुपर्छ, बुझ्नुभयो नि। अब नगर प्रहरीले काम गर्ने कामहरू टोटल फरक हुनुपर्छ। नगर प्रहरीले आम नगरका नागरिकहरूका लागि दिने सेवाहरूको चाहिँ सम्भाग बनेर काम गर्नुपर्छ कि न त त्यो सिटी बजार त्यो ट्राफिकिङको काम गर्ने होइन, बुझ्नुभयो नि। स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा सबैभन्दा ठुलो इन्भेस्टमेन्ट अब स्थानीय तहका सरकारहरूले शिक्षामा गर्नुपर्छ। विकास निर्माणको जड भनेको होइन, भनेको चाहिँ शैक्षिक जनशक्ति उत्पादन गर्नु, शिक्षामा लगानी गर्नु होइन, आम मानिसहरूलाई चाहिँ शिक्षामा सबैको पहुँच पुर्याउनु हो। यस्तो कुराहरूको कन्सेप्टमा बसेर काम गर्नुपर्छ। स्वास्थ्यमा सबैको पहुँच पुग्नुपर्छ। जो मान्छे कि चाहिँ रोग लागेर उसले मर्न नपरोस् होइन। थुप्रै कामहरू भएका छन्, नभएका होइनन् दमक नगरपालिकामा होइन। म आफू दोस्रो व्यक्ति भएको नाताले मैले त्यो खालि अर्कालाई विरोध गरेर अर्कालाई गलत देखाएर आफू ठिक छु भन्ने प्रवृत्ति मान्छेको देखिन्छ। तथापि अझ मेयर साहब अलिक धेरै पाएको भएको हिसाबले मैले सोचे जस्तो सहयोग गरेर चाहिँ मैले काम गर्न पाइनँ। मैले व्यक्तिगत रूपमा पनि भन्नुपर्छ र आम नगरवासीमा पनि यो कुरा चाहिँ मैले जाहेर गराउनुपर्छ, निवेदन गर्नुपर्छ। अझै थुप्रै कामहरू गर्न सकिन्थ्यो, समन्वय गरेर गर्ने काम भने गरेर गर्ने कामहरू। उहाँ 40 सालमा, मेरो जन्म 34 सालको, उहाँ 40 सालको वार्ड अध्यक्ष हो। उहाँले त्यतिखेरको जनप्रतिनिधि भएको नाताले उहाँहरूले बुझेको विकास आज एक खालको पब्लिकको छ नि। हिजो 30 वर्ष अगाडि जति पनि उहाँसँग क्षमता थियो होइन, जति पनि उहाँसँग इच्छा आकाङ्क्षाहरू थिए, जति उहाँसँग ऊर्जा थियो, त्यो त खर्चिसकेको छ नि। 30-40 वर्ष पछाडि कति के नयाँ कुरा खर्चिने एक खालको त कन्सेप्ट त हो तयार भएको छ भन्ने अहिले आम जनमानिसमा, आम नागरिकहरूले यस्तो कुराहरू बोलेको देखिन्छ।
नयाँ सोच
कता कता त्यस्तो पनि हो कि जस्तो मैले आफूले पनि व्यक्तिगत रूपमा अनुभूति गरेँ होइन। उहाँहरूले देखेको विकास र हामीले सोचेको विकास टोटल फरक हो।
अलिकति भिन्न भएका कारणले मतभेद जस्तो देखिएको मात्रै हो।
हो, मतभेद जस्तो देखिन्छ। अरू मलाई व्यक्तिगत रूपमा केही पनि छैन। जस्तो मैले यो काम गर्नुपर्छ, अब शिक्षाका लागि यो काम गर्नुपर्छ, सडक मेन कुरा भनेको हजुरलाई तिनवटा काम हो। सरसफाइ, नगरपालिकाको काम भनेको सफाइ हो। हजुरहरूले धनगढी नगरपालिकालाई हेर्न सक्नुहुन्छ होइन, काठमाडौँमा पनि केही काम भइरहेछ, अन्य पनि पालिकाका साथीहरूले गर्नु परेको छ जुन कि स्थानीय तहको स्वायत्तता र राइटमा पर्छ होइन। त्यो चाहिँ त्यो ठाउँको लिडरसिप कस्तो छ
सायद त्यही ध्यान दिएको कारणले गर्दा यहाँले नाम लिइहाल्नुभयो, गोपी हमाल बालेन शाह भन्ने नामले चर्चा पाउनुको कारण पनि त्यो होला।
हो, त्यस्तो फरक काम केही छैन। सफल मान्छेले त्यही काम गर्छ जुन फरक तरिकाले गर्छ। सरसफाइ होइन, पछिल्लो समयमा ग्लोबल वार्मिङ होइन बढ्दो छ होइन, विश्वको समस्या छ।
विश्वकै समस्या,
आज विश्वका देशहरूले चाहिँ उनीहरू कन्सियस भइसकेका छन्, ग्रिनरी गर्ने होइन, सफाइ गर्ने, प्लास्टिक रहित समाज सिर्जना गर्ने, तिनवटा कुरा हुन् होइन। तर मैले त यहाँको त्यो कुरा भन्यो भने त बिचरा उपमेयरले कुरै बुझ्दिनन्, कहाँको सफाइको कुरा गर्छिन्, प्लास्टिक हटाएर के पो गर्नु हो, दुई एउटा बाटो बढी बनाउनु पाए हुन्थ्यो भन्ने म देख्छु होइन। अब त्यो चाहिँ मैले
टोल टोलमा बिछाइसकेको ढुङ्गा उक्काएर फेरि नयाँ ढुङ्गा टाँस्ने।
हो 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 खालि बाटो होइन, उहाँहरूले बुझेको विकास बाटो छ, बाटो चाहिन्छ तर बाटो मात्र विकास होइन। अबको विकास मानव संसाधन विकास र मानव विकासलाई जोड दिनुपर्छ भन्ने कुरा मैले बुझाउन सकेको छुइनँ। म अत्यन्तै त्यो मानेमा चाहिँ
तपाईँ अब आउने मेयरको दावेदार पनि हो, चर्चा सुन्दैछु मैले,
त्यो त समयले भत्ताउने कुरा हो। मेरो कुनै पनि त्यस्तो महत्त्वाकांक्षा छैन।
तयारी त अहिलेबाट होला नि त।
मलाई खालि सिर्फ म यति चाहन्छु चाहिँ मलाई समन्वय गरेर काम गर्न दिए हुन्थ्यो, त्यो काम गर्ने वातावरण मैले पाइनँ। एकतिर बहुमतको साथीहरू, बहुमत र अल्पमतको कुरा हुन्छ, बहुमतको साथीहरू हुनुहुन्छ, अर्कोतिर मेयर साहबको पुरानो दम्ब छ होइन।
बहुमत र अल्पमतको भइहाल्यो,
अब एजले पनि उहाँ एउटा 60 इयर्स एज ओल्डको चाहिँ एज उहाँसँग छ होइन। र म त कम्तीमा एउटा युवा थिएँ, मसँग ऊर्जा थियो होइन, मैले केही ठाउँको देखेको थिएँ। म 753 पालिकामध्ये 200 भन्दा बढी पालिकालाई मैले निहालेको छु होइन। म नगरपालिकासँग बसेर काम गरेको छु, जुन मसँग भएको सशक्तिकरणलाई, मसँग भएको ऊर्जालाई होइन, मसँग भएको क्षमतालाई होइन, मैले देखेको विकासलाई मैले जोड्ने अवसर पाएको छुइनँ। गर्न त गर्दैछौँ होइन, नगरेको त भन्न मिल्दैन। अन्य पालिकाको तुलनामा दमक पालिकाले काममा थुप्रै फरक कामहरू, राम्रा कामहरू भएका छन् होइन, त्यो त भन्नुपर्छ। हामीले वार्ड वार्डमा ल्याब व्यवस्थापन गरेका छौँ होइन, वार्ड वार्डमा चाहिँ हामीले स्वास्थ्यका क्याम्पहरू गरिरहेका छौँ होइन, डक्टरहरूको पहुँच पुर्याइरहेका छौँ वाडा वाडामा चाहिँ होइन। पहिलो कुरा शिक्षा हामीले फ्री गरेर 5 क्लाससम्म फ्री गरेर लिएर गएका छौँ। सङ्घीय सरकारले शिक्षा फ्री भनेको छ, तर स्थानीय सरकारलाई ले त्यो बोझ धान्न सकेको छैन। अलिक ठुलो भोलममा होइन, एक वर्ष बाटो नबनाउने, एक वर्ष 20 करोड रुपियाँ पैसा शिक्षामा लगानी गरिदिने हो भने बाँकी 4 वर्ष लगानी नै गर्नु पर्दैन, केही थोरै भोलममा लगानी गर्दा आमूल परिवर्तन ल्याउन सकिन्छ। तर हुन्छ हो, त्यो कुरा बुझाउनै सकिँदैन होइन।
5 वर्षमा 5वटा काम हुने भयो,
एक वर्ष स्वास्थ्यमा काम गर्ने, त्यहाँको 70% बजेट चाहिँ स्वास्थ्यमा एलोकेट गर्ने होइन, त्यहाँ भएका संरचनाहरूलाई केही व्यवस्थित हिसाबले सञ्चालन गरिदिने, उनीहरूको कार्यक्षेत्र चेन्ज फेन्ज गरिदिने, उनीहरूलाई सजग गराउने। तर त्यो वातावरण फर्स्ट मेन हुनुपर्दो रहेछ हजुरलाई, सेकेन्ड मेनले केही पनि गर्न सकिँदो रहेछ, खालि समन्वय गर्ने। अब उहाँहरूले नबुझ्दैपछि अब मिटिङमा एजेन्डा ल्याउनुपर्छ, मिटिङमा एजेन्डा ल्याउनुपर्छ।
सल्लाहकारको जस्तो मात्रै भूमिका भयो।
त्यो मिटिङ कार्यपालिकाको मिटिङमा जीवनमा मैले कहिले मेयर साहबले तपाईँ केही एजेन्डा छ भनेर मलाई सोध्नु भएकै छैन। अहिलेसम्म 30वटा भन्दा बढी मिटिङ बसियो होला। अनि मिटिङमा एजेन्डा लगेर त्यो पास नभइकन बिचमा राख्न मिल्दैन, अनि कसरी काम गर्ने?
सायद तपाईँ प्रतिनिधि पात्र मात्रै होला सायद यो स्थानीय तहको समस्याको बारेमा। तपाईँले जसरी झापाको कुरा, दमकको कुरा र यो स्थानीय सरकारको कुरा गरिरहँदाखेरि तपाईँहरूमा आज तपाईँलाई प्रतिनिधि बनाएर मैले एउटा प्रश्न सोध्न चाहेँ। स्थानीय सरकारले केन्द्रीय राजनीतिलाई त्यति बढी चासो दिन्न, बुझेको हुन्न भनेर भन्छन्, यो सत्य हो?
त्यो त हजुर,
स्थानीय स्तरमा राजनीति गर्ने व्यक्तिहरूले केन्द्रमा के भइरहेको छ, केन्द्रीय सरकारले के कस्ता कुराहरू गरिरहेको छ, स्थानीय सरकारले पनि वाचडगको भूमिका त गर्नु पर्यो।
त्यो त स्वयं व्यक्तिको उसको योग्यता, क्षमता र उसको सोचमा भर पर्छ। म व्यक्तिगत रूपमा भन्ने हो भने म तीन तहकै सरकारको चाहिँ सरकारको गतिविधिसँग म आफू व्यक्तिगत रूपमा सचेत छु। म तपाईँलाई त्यति जानकारी गराउन चाहन्छु र राख्न पर्छ। अब कसैले राख्न नखोज्नु, राख्न नसक्नु त्यो उहाँमा भर पर्ने हो। तर यो नसोच्नु होला, राजनीति सबैले गर्दैनन्, राजनीति सबैले बुझ्छन् होइन। क्षमता कसको पुग्ला नपुग्ला, तर सोच र सचेत सबै हुन्छन्। यो कुरामा तपाईँहरू प्रेसको साथीहरू पनि सजग हुन मेरो व्यक्तिगत अनुरोध छ।
त्यसो भए सोधेँ नि त मैले तपाईँलाई,
हजुर,
अहिले जसरी नेपालको राजनीति अगाडि बढिरहेछ, एउटा दलले अर्को दलको खुट्टा तान्ने, अर्को दलले अर्को दलको खुट्टा तान्ने, एउटाले सरकार बनाउँछु भन्ने, अर्कोले ढाल्छु भन्ने, अहिले त अब त्यसमाथि भएन भनेर देशका दुईवटा ठुला दलहरू काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार चलाइरहेका छन्। माओवादी सडकमा छ, राजसभाका सभापति हिरासतमा हुनुहुन्छ, उहाँलाई अनुसन्धानकै क्रममा हुनुहोला सहकारी प्रकरणको। अब राप्रपा व्यवस्था नै परिवर्तन गर्छु भनेर हिँडेको छ। तपाईँहरूकै झापाका एकजना व्यवसायी यति बेला पक्राउ परेर फेरि प्रहरी हिरासतमा हुनुहुन्छ अनुसन्धानका निम्ति, उहाँ पनि व्यवस्था नै फाल्छु भनेर हिँड्नु भएको छ। यो सम्पूर्ण परिस्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ?
लोकतन्त्रमा यी सबै कुरा सामान्य हुन्, बुझ्नुभयो नि। नेपाली जनताले जुन प्रजातन्त्र, लोकतन्त्र होइन को परिकल्पना गरे नि, यी सब कुरा यसैका लागि हुन् होइन। अब यो राजनीतिक पार्टीको आफ्नो आफ्नो विचार छ, आफ्नो आफ्नो एजेन्डा छ होला, राप्रपाको एजेन्डा होला होइन, त्यो उहाँहरूको एजेन्डामा मेरो त्यसमा कुनै नो अब्जेक्सन होइन। पछिल्लो समयमा सरकार फेरबदल हुनु चाहिँ आम नागरिक प्रतिको चाहिँ वितृष्णा अलिक बढी जागेको छ राजनीतिक दलहरूमाथि। कारण त्यही हो, जनताले चाहिँ दिगो सुशासन होइन र दिगो विकास होइन, दिगो विकास लक्ष्य प्राप्ति भनेर छ नि, र त्यो चाहेका छन्। उन खालि पब्लिकले चाहिँ विकास चाहेका छन् होइन र सुशासन चाहेका छन्। यो चाहिँ चेन्ज फेन्ज भइराख्नु हुँदैन। यो पछिल्लो घटनाक्रमले आम देशवासी र केही ठुला राजनीतिक दलहरूले यो समय सापेक्ष र आम नागरिकको अपेक्षालाई चाहिँ मर्न दिनु हुँदैन भन्ने सोचमा नै यी दुईटा पार्टी मर्ज गरेर सरकार गठन भएको छ होइन। यदि गलत गर्ने छुट कसैलाई पनि छैन, कुनै पार्टीलाई छैन।
तपाईँहरूलाई त यो भनिएछ, तर काठमाडौँमा केन्द्रीय नेताहरू भनिएका नेताहरू बिचमा बहस कस्तो हुन्छ भने यहाँ भ्रष्टाचारी लुकाउनका लागि, तस्करहरू जोगाउनका लागि काङ्ग्रेस र एमाले मिलेका हुन् भनेर भनिदिन्छन् नि त। फेरि
होइन, ठिक छ, त्यो त
कि तपाईँहरूलाई गलत सूचना दिइयो?
यस्तो छ, दृष्टिकोण आफ्नो आफ्नो हुन्छ होइन। कसैले भन्नुभयो होला काहीँ कुनै पार्टी भन्ने बित्तिकै त्यो त्यसमा गलत छैन भन्ने हुँदैन नि त।
फेरि जनताको वितृष्णाको कुरा गरिरहँदाखेरि
नेपाली काङ्ग्रेसभित्र पनि त्यस्ता मान्छेहरू छन् भने त्यो उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यस्ता मान्छेहरूको खोजी गर्नुपर्छ। गलत गर्ने छुट देशमा कसैलाई पनि छैन नि, न एमालेलाई छ, न काङ्ग्रेसलाई छ, न माओवादीलाई छ होइन, स्वतन्त्रलाई छ। अब अहिले जति
सक्नुहुन्छ तपाईँहरू काङ्ग्रेसभित्रै प्रश्न उठाउन, काङ्ग्रेसकै शीर्ष नेताहरूलाई प्रश्न गर्न, तपाईँहरूमाथि प्रश्न उठेको छ जवाफ दिनुहोस्, छानबिनको दायरामा आउनुहोस् भन्न सक्नुहुन्छ?
मजाले त्यो गलत त्यो अबको नेतृत्वले त्यो गर्नुपर्छ, पछिल्लो पुस्ताको नेतृत्वहरूले जो आउँदै गरेको नेतृत्वहरू छन् त्यो गर्नुपर्छ र गर्न छोड्नु पनि हुँदैन गलत गर्नेलाई।
स्वयं आरजु देउवामाथि प्रश्न उठेको छ, तपाईँ स्वयं महिला नेत्री, हेर्नुहोस् त अवस्था।
अब त्यो प्रश्न यस्तो छ, दुईवटा कुरा छ, राजनीतिक कर्मीहरूमाथि यसै प्रश्न पनि उठ्छन् होइन, यसै परिकल्पनामा आधारित समाचारहरू पनि बन्छन्, आरोपहरू पनि लाग्छन् होइन। त्यो जबसम्म तथ्य प्रमाणित हुँदैन, जस्तो अहिले जति पनि हाम्रो रविजी माथिको जुन छ नि इन्भेस्टिगेसन होइन, जुन उहाँमाथि हो तयारी गर्दैछ, त्यो सत्य तथ्यका आधारमा गरिनुपर्छ, अनायासै दुःख दिनु चाहिँ हुँदैन कसैले कसैलाई होइन।
प्रहरीले मुद्दा दायर गर्ने तयारी गर्दैछ,
तर तथ्य प्रमाणित नभइकन त कसैलाई मन लाग्यो भनेर त्यो त लोकतन्त्रको भाषा हो।
स्वार्थको राजनीति गर्न चाहिँ पाइएन।
त्यस्तरी अर्कालाई ब्लेम लगाएर पछिल्लो समयमा यहाँले भनेको दुईवटा कुरा, अघि एउटा कुरा भन्नुभयो, पछिल्लो समयमा चाहिँ कस्तो देखिन्छ भने नेगेटिभबाट सुरु हुन्छ हरेक मान्छेको सोच र राम्रो काम गरेको खोजी गरिँदैन, कसले गलत कतिखेर गर्छ भनेर त्यसलाई फलो गर्ने एउटा कुरा होइन। त्यो आम मानवीय भन्छ नि, प्राकृतिक स्वरूप भन्छ नि, त्यो
मानवीय गुण भन्दा नि नेपालीको गुण भन्नुपर्ने भयो यति बेला त।
मानवीय गुण जस्तो भइसकेको छ एउटा कुरा। अर्को कुरा आफू ठिक हुने, ठिकठाक हुने कि अर्काको बेठिक खोजेर आफूलाई ठिक देखाउन खोज्ने, होइन? त्यो देखिन्छ। मलाई लाग्छ यो नयाँ पुस्तामा लेहरूले अब त्यस्ता कुराहरूलाई चाहिँ रिजेक्ट गरेर लिएर जानुपर्छ। यदि गलत गर्ने छुट कुनै पनि पार्टीमा गलत गर्ने छुट कसैलाई पनि छैन। गलत गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। गलत गर्नेहरूलाई चाहिँ होइन, उनीहरूलाई तथ्य प्रमाणका आधारमा चाहिँ उनीहरूलाई चाहिँ सजाय हुनुपर्छ। र राम्रो काम गर्ने मान्छे तथापि लोकतन्त्रमा राम्रो काम गर्ने मान्छेहरू स्थापित गर्नुपर्छ। थुप्रै संविधान संशोधन गर्नुपर्छ, थुप्रै संरचनाहरू परिवर्तन गर्नुपर्छ, होइन? देशमा सुशासन दिन सक्नुपर्छ, स्थानीय तहमा सुशासन दिन सक्नुपर्छ, होइन? एउटा समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुपर्छ। आम जनताका अपेक्षाहरू जति फुलफिल गर्न नसक्ने पनि प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, होइन? विकासका आधारहरू, जगहरू खोज्न सक्नुपर्छ, दिन सक्नुपर्छ, प्यारेन्टिङ गर्न सक्नुपर्छ। लिडरसिप भने त्यही हो नि मेरो बुझाइमा।
त्यसका लागि सक्षम व्यक्ति चाहियो,
सो सक्षम व्यक्ति चाहियो, सक्षम व्यक्ति छान्नुपर्छ। अब विचार समूह हुनसक्छ, होइन? तर त्यो व्यक्तिले प्यारेन्टिङ, नेतृत्व भनेको त प्यारेन्टिङ हो नि मेरो बुझाइमा। त गर्न सक्छ कि सक्दैन? मेरो प्यारेन्टिङ मैले छान्दै गरेको मान्छेले गर्न सक्छ कि सक्दैन? मेरो सुरक्षा, मेरो संवर्धन मैले छान्दै गरेको मान्छेले दिन सक्छ कि सक्दैन? यस्तो कुराहरूमा चाहिँ अब आम नागरिक कन्सियस हुन पर्यो क्या। अनि कन्सियस हुनपर्छ, अनि मात्र विकल्प बन्छ, विकल्प देखिन्छ।
हुनुपर्ने चाहिँ त्यो हो। यो विकल्प खोज्ने तपाईँ जतिका बुझेका जानेका व्यक्तिहरू यो राज्यको नेतृत्वमा कहिले पुग्ने, कहिले राज्यका ठुला भनिएका नेताहरू सधैँ पटक पटक नेता मन्त्री बनिरहने, सांसद बनिरहने, प्रधानमन्त्री बनिरहने, अनि त्यही कारणले उनीहरूबाट सोचेअनुसारको लाभ नपाइसकेपछि जनता वितृष्णामा गएर गलत व्यक्ति रोज्न पनि बाध्य हुने परिस्थिति त यो हो नि त। तपाईँहरू हस्तक्षेपकारी भूमिका खेल्नुहुन्छ, अन्तिममा यो बताइदिनुहोस् के काङ्ग्रेसले हस्तक्षेपकारी भूमिका खेलेर काङ्ग्रेसलाई फेरि पूर्ण रूपमा पुरानो काङ्ग्रेस, बीपीको काङ्ग्रेस बनाएर जनतामा आशा जगाएर देशको मुहार फेर्न सक्षम बन्न सक्नुहुन्छ?
खेल्नुपर्छ,
तपाईँहरू नेतृत्व फेरेर होस् या नेतृत्वलाई सुधारेर होस् तयार हुनुहुन्छ? अन्त्यमा यो चाहिँ बताइदिनु पर्ने हो।
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, गर्न सक्ने साहस गर्नुपर्छ। त्यो मान्छे मात्र नेतृत्वमा जानुपर्छ। जसले गर्न सक्ने साहसै गर्दैन त्यो मान्छे नेतृत्वमा नगए हुन्छ। उसको व्यक्तिगत जीवन, व्यावहारिक जीवन त छ नि, छँदैछ नि, तर त्यो सामाजिक जीवन जिउन चाहने व्यक्तिहरूले होइन, जुनसुकै विचार समूहमा ऊ उभियोस्, तर प्रष्टसँग ठिकलाई बेठिक, रातोलाई रातो, कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्ने साहस गर्ने मान्छेहरू अब नेतृत्वमा जानुपर्छ। हजुरलाई यो हाम्रो संरचनाहरू अहिले पनि अब म त एउटा सानो ठाउँको मान्छे, मेरो पहुँचले के भ्याउला तपाईँलाई थाहा छ। थुप्रै कुराहरू संशोधन गर्नुपर्ने देखिन्छ। यो तीन तहको सरकार छ नि, यो स्थानीय तहको म माथि दुई तह म जान्न किनकि मेरो हैसियतले भ्याउँदैन। तल्लो तहमा
सुझाव दिने हैसियत त छ त्यही पनि।
50जना 52जना जनप्रतिनिधि, कार्यपालिका सदस्य 4जना 6जना गरेर जम्मा 58जना मानिसहरूले चाहिँ सेवा सुविधा पाउँछन् स्थानीय तहमा। त्यो आवश्यकता छैन। यो हाम्रो संरचना यति भद्दा छ, अब काम गर्ने मान्छेले स्वतःस्फूर्त म भोलन्टियर्स काम गर्छु भनेर आउन सक्नुपर्छ। मैले अस्ट्रेलियाको चाहिँ काउन्सिलमा चाहिँ अध्ययन गर्ने र असल अभ्यास आदान प्रदान गर्ने अवसर पाएँ। मैले त्यहाँको 5वटा पालिकामा गएँ। हजुरलाई त्यहाँ पनि राजनीतिक दल छ होइन, दुईवटा दल छन्, तर त्यहाँ निर्वाचन पब्लिकले जितेको छ, फेरि स्वतन्त्र नामको पार्टीले होइन। हाम्रोमा त पार्टी नै स्वतन्त्र खुल्यो होइन। स्वतन्त्र भने पब्लिक,
नेपालमा अहिले पनि दुई चारजना त निर्वाचित हुनुहुन्छ नि,
रामबहादुरले जित्नु पऱ्यो, श्यामबहादुरले जित्नु पऱ्यो क्या, ऊ कुनै पार्टीमा छैन कि। त्यस्तो नेपालमा पनि एका दुई देखिया छ, केही साथीहरू आउनु भएको छ होइन स्थानीय तहमा पनि। अनि हजुरलाई ऊ भोलन्टियर्स काम गरेको छ, उसले प्लान एक्सन भिजन तयार गरेको छ। अबको 5 वर्षमा यो काउन्सिललाई म त्यहाँ पुर्याउँछु भनेर उसको चाहिँ प्लान अफ एक्सन तयार भएको छ। त्यहाँ कार्यपालिकाको मिटिङ हुन्छ, आम नागरिकहरू, आम सञ्चारका साथीहरू होइन, आम बौद्धिक व्यक्तिहरू कार्यपालिकाको मिटिङमा बसेर पछाडि ब्याकबोनको रूपमा सजेस्ट गर्न सक्छन्, वाच डगको रूपमा होइन उनीहरूलाई हेर्न सक्छन्, उनीहरूलाई नियमन गर्न सक्छन्। त्यो राइट पब्लिकसँग छ क्या। त्यो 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 संरचना नेपालमा सुरु हुन पर्यो
यहाँ नेता हो भनेर झन्डा हल्लाएर हिँडेर मात्रै पनि भएन।
होइन। यहाँ त अब यस्तो छ नि त, आफ्नो मान्छेले गरे भनेपछि त्यो रातो चिज छ, कालो भन्नु पऱ्यो भने सबैले कालो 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 भन्नुपर्छ। त्यो रातो भन्ने साहस गर्ने मान्छेको सङ्ख्या न्यून छ, भन्न सक्न पऱ्यो कि हो।
सहीलाई सही, गलतलाई गलत भन्ने प्रवृत्तिको विकास हुन सकेन।
मेरो पार्टीले भने चाहिँ मेरो पार्टीले गलत गर्यो भने त्यो गलत गलत भन्ने हो, मेरो पार्टीले त्यहाँ ठिक गरेको छ भने यो मेरो पार्टीले यहाँ ठिक गरेको छैन भन्न सक्ने साहस गर्नुपर्छ। त्यस्तो व्यक्तिहरू अब नेतृत्वमा आउनुपर्छ।
निष्कर्ष चाहिँ हो,
निष्कर्ष यो दमक नगरवासीका लागि मेरो प्रयत्न छ होइन। अझै सहयोग भइदिएको भए थुप्रै कामहरू गर्न सकिन्थ्यो। मलाई काम गर्ने वातावरणै भएन होइन। अझै पनि अब नपोखौँ भनौँ, त्यो उम्लेर पोखिन्छ के, उम्लेर त्यो मतलब कता कता अब एउटा
कहीँ कहीँ बिजेको छ, कहीँ कहीँ घोचेको छ, यो पनि गर्नुपर्ने गर्न पाइएन भन्ने भएको छ।
हो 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 हजुरलाई मेरो जिम्मेवारीको म संयोजक
अहिले मैले यी प्रश्नहरू गरिरहँदाखेरि बाध्य भएर जवाफ दिनु परिरहेको छ।
हो, म संयोजक रासो समितिको, मैले मिटिङ राखेँ भने त्यहाँ अब मिटिङ मैले राखेका मैले गरेका कामहरूमा अपमान हुन्छ, मैले काम गर्न पाउँदिनँ, मेरो आफ्नो जिम्मेवारीको मैले न्यायिक समितिको कार्यक्रम गर्न पाउँदिनँ भनेपछि मैले आफ्नो जिम्मेवारीका त काम गर्न पाउँदिनँ भनेपछि अनि अन्य कामहरू कसरी गर्ने जुन मेरो अधिकार क्षेत्रभित्रै पर्दैन। आम नगरवासीको अपेक्षा छ रेगिनाले केही गरिदिए हुन्थ्यो, केही गर्न सक्ने क्षमता उनीमा थियो, तर के गर्ने?
जनताले त त्यही देखेर आश गरेर मत हालेका होलान्।
हो हो हो
अब भोलि गएर फेरि तपाईँलाई गाली गर्छन्, अब तपाईँले भित्र के गर्न सक्नुभयो, के गर्न सक्नु भएन, तपाईँले समन्वय गर्दाखेरि कसले सहयोग गरिदिएन भन्ने कुरा आम नागरिकसम्म नपुग्न पनि सक्छ।
हो हो
उनीहरूले फेरि हिजो मत हालेका नागरिकले तपाईँलाई गाली गर्छन्।
गाली गर्छन्, हो त्यही हो।
वास्तविकता त यही नै हो।
तर यो दोस्रो व्यक्ति भएर बरु एउटा वार्ड अध्यक्ष भएर उसको वार्डमा त उसले मजाले काम गर्न पाउँछ,
ऊ प्रत्यक्ष कार्यकारी देखियो।
प्रत्यक्ष कार्यकारी देखिन्छ। उपमेयर त समन्वय गर्नुपर्ने, जिम्मेवारी ज्यादा, अप्ठ्यारो जति पनि अप्ठ्यारा कामहरू छन् नि, राजस्वको संयोजक उपप्रमुख, न्यायिक समितिको झन्झटिलो काम उपप्रमुख होइन, अनुगमन समितिको झन्झटिलो भोलि अख्तियारमा बाँधेर जानुपर्ने उपप्रमुख होइन, कुनै एउटा आर्थिक अधिकार क्षेत्रको कोही काम लिएर आयो भने त मेरो उपप्रमुखले केही गर्छ भने उपप्रमुख कहाँ आउँछ नि, उपप्रमुख कहाँ भेटेर आइस्, उपप्रमुख कहाँ भेटेर आइस् भने उतै गएर काम गर भनेर मेरो सबलाई गाली गरिदिने भनेपछि कति हिंसा बोध हुन्छ भन्नु त। कि एउटा गर्न नसक्ने उपप्रमुख भएको भए होइन,
उहाँलाई निर्वाचित गर्ने नागरिक पनि तिनै हुन्, तपाईँलाई निर्वाचित गर्ने नागरिक पनि तिनै हुन्।
तिनै एउटा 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 व्यक्ति प्रमुखलाई भेट्नुभन्दा अगाडि प्रमुख नभएको बेला पनि त आउँछ नि त बिचरा, उसलाई मसँग पनि त उसको अपनत्व छ नि त, उसको त उपप्रमुख मै हो नि, जुनसुकै विचार बोकोस्, दमक नगरपालिकाको आम नागरिकको उपप्रमुख त मै हो नि त। एकचोटि उपप्रमुखलाई भेटौँ भनेर कोही भेट्न आयो भने उपप्रमुखलाई भेटेर आयो तिम्रो काम हुँदैन भनौँ न, त्यहाँभन्दा दुःख के हुन्छ?
तपाईँलाई भेटेकोसम्म पनि थाहा नदिकन भेट्नुपर्ने भयो।
कर्मचारीहरू मसँग बोल्न पऱ्यो भने लुकेर बोल्नुहुन्छ, मेयर साहबले लाई तपाईँसँग बोलेको थाहा पाउनुभयो भने फेरि मेरो मेयर साहब रिसाउनुहुन्छ। हेर्नु न, एउटा बुझ्ने लिडर नभइदिने हो भने कति धेरै घाटा हुँदो रहेछ होइन। म त झुकेर झुकेर म आफू अत्यन्तै सकारात्मक मान्छे, म झुकेर म सानो भएर यो मान्छेले आम नागरिकले त बिचरा आम नागरिक इनोसेन्ट नागरिकको के दोष? हिजो प्रमुख उपप्रमुखलाई निर्वाचनमा सबैले मत हाले,
दुईटा प्रमुख निर्वाचित गर्न मिल्ने थिएन।
थिएन, जसले मत हालेनन् तिनीहरूले सहानुभूति राखे, सद्भाव राखे, राजनीतिक विचार अलग थियो होला होइन। किनभने मैले बिजाउने मैले जान्ने गरी बुझ्ने गरी मैले कसैलाई पनि बिजाउने, अपमान गर्ने, हिंसा गर्ने काम त मैले गरेको छुइनँ। कोही राजनीतिक दल फरक भएको कारणले मलाई मन नपराउनु फरक कुरा हो होइन। म त एउटा यो नगरको लामो समयदेखि समाज भिजेको, समाज बुझेको एउटा युवा हुँ होइन। मसँग त एउटा ऊर्जा थियो होइन, यो ऊर्जालाई त मैले प्रस्फुटन गर्ने अवसरै पाइनँ होइन। अब यदि म पहिलो व्यक्ति थिएँ भने मलाई धेरै समय पनि चाहिने थिएन क्या। एक वर्षमा यसको खाका कसरी परिवर्तन गरेर लिएर जानुपर्छ भन्ने कुराको तय गर्ने एउटा साहस क्षमता थियो, तर अब के गर्ने भने जस्तो हुँदो रहेछ।
तपाईँले विविध समस्याहरू देखाइरहँदाखेरि नगरलाई सुन्दर बनाउने यहाँको सपना, नगरलाई अन्य नगरहरूभन्दा उत्कृष्ट बनाउने यहाँको सपना पुरा होस्। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको समन्वय आज जे भइरहेको छ, आज जसरी भइरहेको छ त्योभन्दा अझै प्रभावकारी होस्। हाम्रो तर्फबाट चाहिँ यहाँलाई शुभकामना। यो समय र यो संवादका लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। मैले सकेसम्म म कसैले ल्याएको एजेन्डामा म एकदम समन्वयकारी भूमिका निकालबाट म सकारात्मक सहयोग गर्छु होइन।
जस्तो मलाई असहयोग भए पनि मैले गर्न सक्ने कुरामा, रचनात्मक सहयोग गर्ने कुरामा, आम नागरिकका चाहिँ उहाँहरूका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा, सहजीकरण गर्ने कुरामा म प्रयत्नरत भएर चाहिँ लागिरहनेछु भन्ने कुरामा विश्वास दिलाउँछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।